Hot Seat Banking Partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका मान्य सांसद रघुजी पन्त हुनुहुन्छ। उहाँसँग म पछिल्लो अन्तरङ्ग राजनीतिको विषयमा केही कुराकानी गर्नेछु। स्वागत छ मान्यज्यू यहाँलाई।
धन्यवाद, नमस्ते।
यो कङ्ग्रेस एमालेको गठबन्धन, कङ्ग्रेस एमालेको गठबन्धनमा सरकार बनेको अहिले 9 महिना करिब भएको अवस्था छ। केपी ओलीले त्यसको नेतृत्व गरिराख्नु भएको छ। यसको सुरुवातको चाहिँ यो अवधारणा नै के थियो भने अब संविधान संशोधन र राजनीतिक स्थायित्व दिनुपर्छ, अलिकति विकास र समृद्धि गर्नुपर्छ भनिरहेको यो मूल मुद्दा बोकेर, एजेन्डा बोकेर बनेको यो गठबन्धन सरकार 9 महिना पुरा भयो। तपाईँलाई अहिले मैले जोड्न खोजेको अघि पृष्ठभूमिमा पनि मैले भने, व्यवस्था रहन्छ कि रहँदैन भन्ने त्यो अस्थिरता अहिले देखिरहेको छौँ हामी जनता भएर। सरकार रहन्छ रहँदैन, 9 महिना पुगिसक्यो, त्यो अस्थिरता हामी देख्छौँ। राज्यका निकायहरूमा कुन कुन निकायमा को को रहने नरहने भन्ने कुरा परिवर्तनको त्यो चर्चा अस्थिरताको बीचमा अहिले हामी रहिरहेका छौँ। यसरी स्थिरताको नारा दिइरहेको यो सरकार अस्थिरता नै अस्थिरताको चपेटामा परेको हामीलाई महसुस भइरहेछ। तपाईँ मान्यज्यूलाई चाहिँ भइरहेछ कि छैन?
मजाले भइरहेछ।
तपाईँ भित्र मडारिरहेको कुरा के छ भन्नुहोस् त?
तपाईँले मलाई सोध्नुभयो होला, मजा अझ प्रष्ट शब्दमा सोधा भए हुन्थ्यो, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ अहिलेको परिस्थितिसँग भनेर। तपाईँले घुमाएर सोध्नु खोजेको कुरा त्यो हो।
हो, यो सरकारको काम कारबाही अहिले जे छ ठिक छ
म असन्तुष्ट छु। म सारमा म असन्तुष्ट छु, किनभने म मात्र होइन, एउटा ठुलो पङ्क्ति असन्तुष्ट छ। किन भन्दाखेरि जे अपेक्षा हाम्रा छन् नि, ती अपेक्षाहरू, भौतिक अपेक्षाहरू मान्छेको असीमित हुन्छ, असीमित हुन्छ। यो नेपालको राजनीतिको एउटा यो 3-4 दशकलाई हेर्नु भने परिवर्तन, हरेक परिवर्तनले जनताका अपेक्षाहरू पुरा गर्दै पनि आएको छ, तर उनीहरूको अपेक्षा बढ्दै पनि गएको छ। तर मूल कुरा अहिले मान्छेले खोजिरहेको कुरा के हो भन्दाखेरि व्यवस्था त रहन्छ, रहनुपर्छ, सरकार रहन्छ जान्छ म भन्न सक्दिनँ। तर म पनि एउटा मान्यतामा के थियो भने लेफ्टहरूको सरकार बन्यो, तर यसले अस्थिरता भइरहेको छ भने बरु दुईवटा ठुला पार्टी मिलेर, कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा हुन्छ भन्ने मान्यतामा रहेर पार्टीभित्र त्यसो गर्दा हुन्छ भन्ने मान्छे म पनि हुँ। तर त्यो मान्यताको सरकार बनिसकेपछि जुन ढङ्गले सरकारले व्यवहारमा रिजल्ट देला भन्ने अपेक्षा थियो, त्यो अपेक्षा पुरा भएको छैन। त्यसैले तपाईँले त मसँग अहिले किन सोध्नु, मैले त पार्लियामेन्टमा बोले हो, यो होइन, सुन्नुहोस्, मलाई कम्प्लिट गरिदिनुहोस्।
भनेपछि यो कङ्ग्रेस एमालेको यो गठबन्धन सरकार स्थिरताको हिसाबले हुनु र नहुनुको हिसाबले 9 महिनाको यो अवधिले सरकारले गर्न सकेन।
होइन, मैले त के बोलेको भन्दाखेरि, किन भन्दाखेरि होइन, सरकारले अपेक्षा अनुरूप काम गर्न सकेन, सरकारले अपेक्षा अनुरूप काम गर्न सकेन। त्यसैले काम गर्न नसकेपछि त्यसको सबभन्दा धेरै दोष कसलाई जान्छ? प्रधानमन्त्रीलाई जान्छ। त्यसैले प्रधानमन्त्रीले विकल्पहरू, आफूसँग भएको विकल्पहरू प्रयोग गर्ने। त्यो के भनेको भन्दाखेरि अहिलेको मन्त्री परिषद प्रभावकारी भएन। अहिलेका मन्त्रीहरूले प्रधानमन्त्रीको स्पिरिटलाई फलो गर्ने, त्यसलाई क्यारी गर्ने भन्दाखेरि विवादास्पद कामहरू कतिपयको देखियो। त्यो जरुरी नभएको कुराहरूमा अल्झेर सरकार रोकिनु हुँदैन थियो। सरकार निश्चित, किनभने एउटा कुरा के पनि फेरि मान्नुहोस् भन्दाखेरि
तर कङ्ग्रेसतर्फका मन्त्रीले सिधा के भन्छन् भनेदेखि प्रधानमन्त्रीले काम गर्न दिनु भएन, त्यो वातावरण नै भएन, प्रधानमन्त्रीले टेर्नु भएन, मन लाग्दी आफू गर्नुभयो, एक खालको चाहिँ समन्वय सहकार्य गर्ने र दुई दलको गठबन्धनको सरकार सहित अरू केही दल पनि हो भन्ने त्यो महसुस प्रधानमन्त्री केपी ओलीलाई भएन भन्ने कङ्ग्रेसका मन्त्री र सांसदहरूको पनि आरोप छ।
त्यसो उहाँहरू अब मैले नमिठो शब्द भनौँ, मन्त्री भनेको जागिर हो र कर्मचारीले पो चाहिँ मन परे पनि मन नपरे पनि लोकसेवा पास गरेर आएको छु, उसको जाने ठाउँ हुँदैन, उसले त राजनीतिक नेतृत्वको आदेश चित्त नबुझे पनि आफ्नो कुरा भन्ला, चित्त नबुझे नि पालन गर्ला, नभए नियम अनुरूप छैन हजुर गर्नु हुँदैन भनेर बरु सरुवा भएर जाला।
भन्नुहोस् न,
मन्त्रीले त पद छोड्नु पऱ्यो नि। मन्त्री भनेको मेरो भनाइ के हो भने, म फेरि एउटा कुरा के मान्यतामा यो संसदीय प्रणालीमा हेर्ने के हो भने हो, समस्या त्यही हो।
बल्ल बल्ल पाएको मन्त्री छोड्न कुनै एउटा मान्य सांसद नेता तयार हुन्छ भनेको हो?
तपाईँ जब हुनुपर्छ नि, तपाईँ सांसद बनेको किन मन्त्री हुने मात्रै हो? तपाईँ पोलिटिक्समा आएको किन मन्त्री हुनु मात्रै हो? तपाईँको जिन्दगीको उद्देश्य मन्त्री हुने मात्रै हो?
त्यही त देखिरहेछ, त्यो हुनु हुँदैन थियोरिटिकल्ली भएको त त्यही छ त।
हो, प्रब्लमै यही हो, समस्या यही हो, समस्या नै यही हो। यहाँ त कस्तो मान्छेहरू मन्त्री हुन अपेक्षा गर्छन् भन्दाखेरि, मन्त्री पदको अपेक्षा गर्छन् भन्दाखेरि जसलाई मन्त्री कसरी चलाउनुपर्छ, मन्त्रीले के गर्नुपर्छ भन्ने थाहा छैन। अनि त्यस्तै मान्छे मन्त्री पनि भएका छन्।
त्यसैले मैले प्रधानमन्त्रीलाई त ओपनली संसदमा भने हो, आफूसँग भएका कार्डहरू प्रयोग गर्नुहोस्। सत्तापक्षमा भएका दलहरूमध्ये त्यो दल कुनै दलको मन्त्री चित्त बुझेन, त्यो दलको नेतालाई भन्नुहोस् क्या मन्त्री फेर भन्नुहोस्। आफ्नो पार्टीका मन्त्रीहरू चित्त बुझाएको छैन भने मन्त्री फेर्नुहोस्, तर डेलिभरी दिनु पर्यो,
त्यो अवस्थामा प्रधानमन्त्री हुनुहुन्छ अहिले? मान्नुहोस् नेपाली कांग्रेसको फलानु मन्त्रीले काम गर्न सकेन, शेर बहादुर देउवा सभापतिज्यू त्यो मन्त्री फेरिदिनुहोस्, अर्को पठाउनुहोस् भन्दा
हुनुपर्छ नि, भन्नुपर्छ नि। त्यसको लागि सबभन्दा पहिला उहाँले आफैले आफ्नो होइन, म त्यस्तो त्यो त म तपाईँलाई के भन्छु भने त्यसो भए नि प्रधानमन्त्री भनेको हामी कहाँ त अहिले कार्यकारी प्रमुख प्रधानमन्त्री हो, संविधानले शासनको प्रमुख व्यक्तित्व भनेर प्रधानमन्त्रीले मानेको छ, संसदीय प्रणालीको मर्म पनि त्यही हो।
त्यो कोसिस गरेको होइन र योभन्दा अगाडि गरेको सफल भएन, मन्त्री चेन्ज भएन नि त। हो,
त्यसैले तपाईँले त्यो त गर्न सक्नु पऱ्यो, नभए त्यसैले म एउटा कुरा के कुरामा चाहिँ सहमत छु, मेरो मान्यता भने प्रधानमन्त्री हुनको लागि सिंहदरबारमा फोटो जाँचको लागि प्रधानमन्त्री हुनुको अर्थ छैन। र मन्त्री एकचोटि मन्त्री भएँ भनेर त्यो सोसाइटीमा आफ्नो चाहिँ म एकचोटि मन्त्रीज्यू भन्नको लागि मन्त्री हुनुको पनि अर्थ छैन। त्यसैले मलाई त्यसैले तपाईँ देखिराख्नु भएको छ नि, म
तपाईँ एउटा कुरामा त सहमत हुनुहुन्छ कि 9 महिनाको सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्वको यो सरकारको कार्यकाल सफल रहेन हो?
होइन, म त्यो अहिले नै त्यो सफल र असफल रह्यो भनेर म भन्दिनँ।
है, 9 महिनामा त अब हिसाब किताब गर्नै पर्छ त।
सुन्नुहोस् सुन्नुहोस्, तर जनताको अपेक्षा जे थियो त्यो अपेक्षालाई यो सरकारले पुरा गर्न सकेन। त्यसैले मेरो भनाइ के छ भन्दाखेरि प्रधानमन्त्रीले हो त्यो
र कङ्ग्रेस एमालेको गठबन्धन पनि जुन रूपमा जानु पर्थ्यो जान सकेन।
तपाईँलाई म दुईवटा कुरा भन्छु। प्रधानमन्त्रीले नि क्लियर बुझ्ने कुरा के हो भने प्रधानमन्त्रीले मन्त्री छान्ने हो कि, अनि मन्त्रीलाई आफ्नो टिम छान्न दिने हो। मन्त्रीले गलत मान्छे ल्याउन खोज्छ, प्रधानमन्त्रीले रोक्ने हो। प्रधानमन्त्रीले डेलिभरी खोज्ने हो मन्त्रीहरूसँग, दिन सक्ने मान्छेहरूलाई मन्त्री बनाउनु।
तर यो सबैको जस अपजस त प्रधानमन्त्रीले लिनु पर्यो नि त।
म तपाईँलाई दुईवटा लिनु पऱ्यो नि, मैले तपाईँलाई एउटा हेर्नुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्, अनि तपाईँको कुरालाई पुष्टि गर्ने कुरा म एउटा उदाहरण दिन्छु।
यदि पर्खिनुहोस् न, अनि कम्प्लिट गर्नु
जब पीभी नरसिंह राव प्राइम मिनिस्टर भए भारतको, उनले मनमोहन सिंहलाई बोलाए र पहिलो बजेटको ड्राफ्ट उनले मनमोहन सिंहले गरेर लेखे।
भारतको,
त्यो ड्राफ्ट हेरेपछि नरसिंह रावले के भने थाहा छ मनमोहन सिंहलाई? मैले तिमीलाई यसको लागि मन्त्री बनाएको होइन, तिमीबाट अपेक्षा गरेको कुरा यो होइन। फ्रिली मुलुक इकोनोमिक क्राइसिसमा छ, मुलुकको इकोनोमीलाई के कस्ता कुराहरू ल्याएर बुस्ट गर्नुपर्छ त्यो गर। र मन्त्री बनाउँदा उनले के भनेको थियो भन्दाखेरि मनमोहन सिंहलाई, तिमीले अर्थ मन्त्रालय सम्हाल्ने हो, क्रेडिट आयो त्यसको क्रेडिट मैले पनि पाउँछु तिमीले पनि पाउँछौ, तर अपजस आयो त्यो डिस्क्रेडिट आयो त्यसको जिम्मा तिमीले लिनुपर्छ। Are you ready? ल तयार छौ भने अर्थमन्त्री बन भने। र त्यसरी अर्थमन्त्री बनाए। पहिलो ड्राफ्ट बजेटको हेरी चित्त बुझेन उनले भने यसको लागि तिमीलाई अर्थमन्त्री बनाएको होइन, फ्रीली मलाई कम्प्लिट गर्न दिनुहोस्।
तपाईँ न अब
उनले फ्रीली बजेट ल्याए। आज तपाईँ मोदीले कति जस दिने थाहा छैन, तर भारतका सबै इकोनोमिस्टहरू सबै राजनीतिक मान्छेहरू के मान्छन् भन्दाखेरि आज भारतको इकोनोमिक जुन डेभलपमेन्टको जुन दिशा छ त्यसको सुरुवात त्यही मनमोहन सिंहले नरसिंह रावको पालामा ल्याएको बजेटबाट भएको हो। त्यसले आर्थिक सुधारको श्रेय उनलाई दिनुपर्छ भन्ने प्रधानमन्त्रीले छान्ने त्यसरी हो के।
मान्य रघुजी पन्तज्यू, यहाँलाई नम्र निवेदन गरौँ कि पीभी नरसिंह राव जस्तो प्रधानमन्त्रीको त्यो हैसियतमा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, नढाँटी भन्नुहोस्।
केपी
तपाईँको त पार्टीको नेता पनि हो, त्यो हुनुहुन्छ, त्यो उदारता त्यो खालको चाहिँ नि त्यो छ।
हो। त्यसैले म भन्छु, माफ गर्नुहोला, तपाईँलाई भनौँ, प्रधानमन्त्री नरसिंह राव पनि संयोगले प्रधानमन्त्री भएका मान्छे हुन्।
त्यो हिस्ट्रीमा नजानुहोस्, तपाईँले अहिले त्यो अवस्थामा आजको हाम्रो प्रधानमन्त्री सम्माननीय केपी ओली हुनुहुन्छ
म तपाईँलाई होइन, म तपाईँलाई बताइदिन्छु किन भन्दाखेरि होइन, उनीसँग कांग्रेस पार्टी थिएन। म तपाईँलाई भन्छु, जुन बेला प्रधानमन्त्री नरसिंह राव भए त्यो बेला उनीसँग कम्प्लिट कांग्रेस पार्टी उनीसँग थिएन। पार्टीको कमान्ड कम्प्लिटली सोनिया गान्धीसँग थियो, आज पनि छ, सोनिया गान्धी राहुल गान्धीसँग छ। तर के भन्दाखेरि बोल्डली उनले जसरी स्टेप चाले नि, चाले त। त्यसैले मेरो भनाइ प्रश्न कुरा प्रधानमन्त्रीले गर्नुपर्छ, तपाईँ
होइन, हाम्रो प्रधानमन्त्रीले गर्नुहुन्छ गर्नुपर्छ। तपाईँ यो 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 भन्न त हिचकिचाउनुहुन्न कि हाम्रो प्रधानमन्त्री सम्माननीय केपी ओलीले गर्न सक्नु भएन,
गर्नुपर्छ होइन। दुईवटा कुरा उहाँले के भन्नु, उहाँले प्रश्न कुरा मलाई दुईवटा कुरा भन्नु।
हरेक कुरामा मन्त्रीहरूलाई कन्ट्रोल गर्न खोज्नुभयो, दिनु भएन काम गर्न।
अब त्यो चाहिँ कति कन्ट्रोल गर्न खोज्नु भएको छ त्यो चाहिँ मन्त्रीहरूलाई सोध्नुहोस्,
मन्त्रीहरूले भन्छन्, हामीसँग भन्छन् नि त, कामै गर्न दिएनन् प्रधानमन्त्रीले, सजिलो भएन केपी ओलीसँग काम गर्न।
मसँग त भनेको छैनन्। त्यसैले होइन, म त्यो चाहिँ होइन, त्यो चाहिँ म जान्दिनँ होइन।
यही गुनासो कङ्ग्रेस सभापति शेर बहादुर देउवालाई मन्त्रीहरूले पटक पटक गरेका छन्।
त्यसो भए त उहाँहरूले कुराकानी गरेर राजनीतिक संयन्त्रमा खुला छलफल गर्ने, टुङ्गो लगाउने। तर म के भन्छु भने मन्त्रीहरूले एउटा हैसियतमा त बस्नुपर्छ नि। मन्त्रीहरू भने सुब्बा खरदार शाखा अधिकृत अथवा उपसचिव सहसचिव त होइन नि। उनीहरूले भन्नुपर्छ म मेरो मन्त्रालय म यो यो टार्गेट राख्छु, मलाई काम गर्न दिनुहोस्।
तर सबै कुरा क्याबिनेटबाट फुकाउनुपर्छ नि कयौँ कुरा त हो।
फुकाउँदैन भने जब तपाईँले काम गर्न पाउनुहुन्न भने तपाईँ म क्लियर भन्छु, म भएको मलाई थाहा छ प्रधानमन्त्रीको म्याक्सिमम अधिकार हुन्छ, तर तपाईँसँग त्यो पदमा नबस्ने अधिकार त छ नि।
त्यो क्याबिनेटबाट फुकाउने कुरामा तपाईँ आफै क्याबिनेट मिनिस्टर भएको प्रधानमन्त्रीको अधिकार कति हुन्छ भन्नुहोस् त? हो। अनि
मैले भनेअनुसार काम गर्न पाइनँ।
तपाईँले दुईचोटि भन्नुभयो यो कुरा।
हो
तपाईँलाई सम्झाउँ, यदि आफू अनुकूल आफूले चाहेको गर्न सकिएन भनेदेखि तिमी मन्त्री हौ, तिमी छोडिदेऊ न त पद, किन कर्मचारी जस्तो हुन्छौ भन्नुभयो नि तपाईँले, छोडिदेऊ भन्नुभयो।
हो,
9-9 महिनासम्म सोचे जस्तो पर्फर्मेन्स दिन नसक्ने प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीमा रहिराख्न नैतिकताले दिन्छ त?
दुईवटा कुरा।
दिन्छ त?
अब म तपाईँसँग यही प्रश्न गर्छु, यो पर्फर्मेन्समा जे ल्याक देखेको छ नि, जे कमी देखेको छ, यो मन्त्रीहरूको ल्याक हो अथवा मन्त्रीहरूको कमजोरी हो अथवा प्रधानमन्त्रीको? त्यसैले
हामीले हेर्दा प्रधानमन्त्रीको भन्नु पर्यो, प्रधानमन्त्रीको भन्नु पर्यो।
मैले चाहिँ प्रधानमन्त्रीलाई शङ्काको छुट दिएर के भने भन्दाखेरि तपाईँको क्याबिनेटको पर्फर्मेन्स भएन, त्यसैले चेन्ज गर्नुहोस्। म त प्रधानमन्त्रीलाई
तर जनताले त प्रधानमन्त्रीको यो सरकारको काम राम्रो भएन भन्छन् जनताले। यो सरकारको पर्याय भनेको प्रधानमन्त्री हो नि मान्यज्यू, तपाईँलाई थाहा छ त।
होइन, दुईवटा कुरा। धेरै धेरै मसँग ठोकिने धेरै सांसद साथीहरू र अरू सामान्य कार्यकर्ताहरू मन्त्रीहरूसँग सन्तुष्ट छैनन्। हाम्रा मन्त्री कतिपय हाम्रा मन्त्रीहरूसँग पनि सन्तुष्ट छैनन्, कतिपय नेपाली कांग्रेसका मन्त्रीहरूसँग सन्तुष्ट छैनन्। मन्त्रीहरूको पर्फर्मेन्स भएन आउँथ्यो।
अनि प्रधानमन्त्रीसँग सन्तुष्ट छन्?
अब उनीहरूले प्रधानमन्त्रीको बारेमा मसँग चाहिँ कम्प्लेन गरेका छैनन्।
होइन, भन्नुहोस् न, छन्?
जुन कुरा चाहिँ
तपाईँले अघि भन्नु भने सरकारले जति काम गर्नु पर्थ्यो गर्न सकेन।
सकेन त सरकारले जति काम, सुन्नुहोस् न, सरकार भनेको प्रधानमन्त्री र होल क्याबिनेट हो, कर्मचारी संयन्त्र पनि हो, त्यसलाई छोडिदिउँ, तर होल क्याबिनेट हो।
सरकारले काम गर्न नसके पछाडि त
त्यो होल क्याबिनेटमा म चाहिँ अहिलेसम्म प्रधानमन्त्रीलाई शङ्काको छुट दिएर के भन्छु भन्दाखेरि तपाईँको क्याबिनेटमा राम्रा मान्छेहरू लग्नुहोस् र फ्रिली उनीहरूलाई टास्क दिनुहोस्, होमवर्क दिनुहोस्, यो यो गर्नुपर्छ तिमीहरूले भनेर।
अब म तपाईँ सत्तारूढ दलको एउटा नेता पनि भएको, मान्य सांसद पनि भएको र नेकपा एमालेको एउटा चाहिँ राम्रो नेता पनि भएको कारणले मैले तपाईँलाई भनेको, जुन म्यान्डेट लिएर यो सरकार आएको थियो नि संविधान संशोधनको त स पनि अगाडि बढेन, ठिक बढेन।
बढेन भन्नाले संशोधन भने कस्तो कुरा हो भन्दाखेरि के हो, एजेन्डा हो।
9 महिनासम्म संशोधनको स पनि अगाडि बढेन मान्यज्यू।
यी विषयहरूमा कमसेकम मलाई चाहिँ के लाग्थ्यो भने तपाईँले भने क्वेसन उठाएकोलाई म नाजायज भन्दिनँ, कमसेकम संविधान संशोधनका विषयहरू यी हुन् होइन, हामी यी विषयमा पिपलको हो त्योसम्म अगाडि सार्नु पर्थ्यो।
त्यसमा आउँछु म तपाईँका, अहिले यति मात्र अगाडि बढेन। अब दोस्रो कुरा, सुशासन, स्थिरता, राजनीतिक स्थायित्वको अर्को दोस्रो बुँदा हो क्या, महत्त्वपूर्ण बुँदा। 7वटा बुँदा मध्येको मैले दुईवटा बुँदा मात्रै भनेको, जुन कङ्ग्रेस एमालेको अन्डरस्ट्यान्डिङ, कङ्ग्रेस एमाले भनौँ कि केपी ओली र शेरबहादुर देउवाको अन्डरस्ट्यान्डिङ। दोस्रो कुरा पनि अस्थिरता हेर्नुहोस् त, प्रधानमन्त्रीले गरेको कामबाट स्वयं काङ्ग्रेसका दुईटा महामन्त्रीहरू असन्तुष्ट भएर सार्वजनिक रूपमा यत्रो तीव्र आलोचना भइरहेको छ कि गगन थापाले के भन्नुभयो भने प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच छ। यो सामान्य आरोप हो, सामान्य आरोप हो यो।
अब यो
एमाले कसरी लिन्छ यसलाई?
अब उहाँले यसलाई यति भनिसकेपछि त्यो कुरा उहाँले सबभन्दा पहिला राजनीतिक संयन्त्रमा उहाँ हुनुहुन्छ। त्यसैले म पनि के भन्दाखेरि मलाई चाहिँ केही केही हाम्रो युवा साथीहरूको कोही विभिन्न पार्टीको पदाधिकारी हुनुहुन्छ, पब्लिक खपतको लागि एउटा कुरा बोल्ने, त्यो अनुरूप व्यवहार नगर्ने तरिका चाहिँ ठिक लाग्दैन। यो कुरा उहाँले क्याटेगोरिकल्ली राजनीतिक संयन्त्रमा भन्नु पर्थ्यो।
उहाँ संयन्त्रमै आउनु भएन।
हो, त्यही त प्रब्लमै त्यही हो।
पूर्णबहादुर खड्का र गगन थापा उच्चस्तरीय राजनीतिक संयन्त्र जुन बनेको छ हिजो आउँदै आउनु भएन।
मलाई थाहा छैन उहाँहरू, सुन्नुहोस् न, म उहाँहरू किन आउनु भएन म त्यसको जवाफ दिने, सुन्नुहोस् म त्यसको जवाफ दिने मान्छे होइन।
प्रधानमन्त्रीसँग रुष्ट हुनुहुन्छ उहाँ सिधा।
रुष्ट हुनुहुन्छ भने उहाँले प्रश्न भन्ने हो नि, उहाँले संयन्त्रमा जाने हो, यो सरकार यसरी चल्दैन, सरकारको बारेमा रिथिङ्किङ गरौँ, या प्रधानमन्त्रीजी हाम्रो कुरा यो हो, तपाईँको चाहिँ माने बेडरुमसम्म बिचौलियाको चाहिँ प्रवेश भएको छ भने त पहिला संयन्त्रमा भन्नु पऱ्यो नि, पब्लिकली भन्नुभन्दा अगाडि। जहाँ भनेर तपाईँ करेक्सन गर्न सक्नुहुन्छ त्यो ठाउँमा नभन्ने, अनि पब्लिक खपतको लागि भनेर के अर्थ छ?
होइन, उहाँहरूले त भन्नु पनि तपाईँलाई अझ सजिलोसँग म भनिदिन्छु, कुलमान घिसिङलाई यही अवस्थामा अहिले नहटाउँ, यो गभर्निङ नियुक्तिको विवाद यसरी छताछुल्लो बनाएर चाहिँ नि यसरी नगराउँ, बिचौलियाको पहुँचसम्म नपुर्याउँ, अर्को धितोपत्र बोर्ड होला, अर्को प्राधिकरण होला, कहाँ होला के होला, यी सुन्नुहोस् न सर, जे जे नियुक्ति जहाँ जहाँ जसरी भए यो रवैया ठिक भएन सुशासनको हिसाबले।
दुईवटा कुरा म तपाईँलाई के भन्नुहुन्छ भने नि, यो त म तपाईँलाई के भन्छु, यो गभर्नरको नियुक्ति छ, मसँग भन्नुहुन्छ, मसँग मान्छे सोध्नुहुन्छ भने मलाई आफूलाई लागेर फ्रिली भनिदिन्छु, म त रामेश्वर खनाललाई गभर्नर बनायो हुन्छ भन्छु। मसँग कसैले तेरो राय के छ भनेर भन्छ भने अहिलेको आर्थिक समस्याको बारेमा नि उनले अन्डरस्टुड गरे,
त्यसमा अदालतले तपाईँलाई कैची लगाइदिइसक्यो, त्यो कुरै अगाडि नबढाउँ।
किन
65 वर्षको उमेर हदको कुरा त चाहिँ नि आइसक्यो, अन्तरिम आइसक्यो।
होइन, बिचरा दिन्छ, त्यसो भने आइसक्यो, ठिकै छ।
अब खैर
होइन, अन्तरिम भनेको के हो भन्दा टुनी त सकेको छैन होइन, मलाई लाग्छ।
त्यो तपाईँको व्यक्तिगत सदाशयता चाहना रहे सक्यो।
अब त्योभन्दा अरू मान्छे पनि होलान् नि, किन 65 मेरो भनाइ मलाई लागेको कुरा म यो जरुरी थिएन, यो 65मा ठिक भएन, यो 65को मा किन जानु पर्थ्यो चलाएर हो।
तपाईँ यति भन्नु न, यो नियुक्ति जे जसरी भइरहेको छ यो ठिक भयो त? अनि सरकारले गर्ने काम यही हो त? एउटा जाब प्राधिकरणको कार्यकारी निर्देशक जसको हैसियत सहसचिव भन्दा वा सो सरहको हुन्छ, सचिव सरह पनि हुँदैन, प्रधानमन्त्रीले लिने इगो, त्योसँग मन्त्रीले लिने इगो, त्यसलाई ठुलो एजेन्डा बनाउने, 4-5 महिनामा त जाँदैछ, अनि देश यसरी चल्छ त?
सुन्नुहोस् न, प्रधान जाँदै 4-5 मसँग सोध्नुहुन्थ्यो भने मलाई बोलाएर प्रधानमन्त्रीले, म प्रधानमन्त्री कहाँ रेगुलर भिजिट गर्ने मान्छे होइन है, त्यसैले मलाई धेरै कुरा थाहा छैन, त्यसले थाहा नभएको कुरा म टिप्पणी गर्दिनँ।
होइन
तर मलाई त्यो बेला कसैले बोलाएर सोधेको भए म के भन्थेँ भन्दाखेरि उसलाई आफ्नो कार्यावधि पुरा गर्न दिउँ म भन्थेँ, र मैले भन्थेँ।
भन्नुहुन्थ्यो है।
र प्रधानमन्त्री कहाँ जाने एक दुईजनालाई मैले इन्डिभिजुअल रूपमा भने पनि छु, यो नचलाउँदा हुन्छ, यो मन्त्री कस्तो। त्यसैले म आफू के भन्छु भन्दाखेरि नि एउटा कुरा एउटा सही
अनि पार्टीभित्र उठाउनु भएन मान्यज्यू तपाईँले यस्ता कुरा?
म होइन। अब पार्टीको जुन म अलिकति मैले एउटा कल्चर पार्टीको नि एउटा कल्चरमा हुर्किएको मान्छे हुँ म, तपाईँलाई भन्छु, म जे कुरा लाग्छ पहिला पार्टीको फोरममा भन्नुपर्छ भन्ने मान्यता राख्छु र फोरम पाउँदा अब मैले त्यो फोरमै पाइनँ धेरै, किन हाम्रो बैठक अब
होइन, उठाउनु भएन भनेर सोधेको मैले तपाईँलाई के। संसदमा कति उठाउनु भयो त तपाईँ? संसदलाई पर्खिनुहोस् है, संसदलाई जीवन्त राख्ने 10-15 जना चाहिँ नि महत्त्वपूर्ण सांसदमध्ये तपाईँ पर्नुहुन्छ कि?
संसदमा त
हामी हेर्छौँ नि त तपाईँले बोलेका सार्वजनिक महत्त्वका कुराहरू। सुशासनको कुरामा गभर्मेन्टलाई एकाउन्टेबल बनाउन तपाईँ कति प्रभावकारी भूमिका निर्वाह गर्नुहुन्छ?
कस्तो तपाईँहरूले मैले बोलेको एक दुईवटा सिरियस कुराहरूमा तपाईँको ध्यान गएन। गभर्मेन्टको पर्फर्मेन्स भएन, क्याबिनेट रिसफल गर्नुपर्छ प्रधानमन्त्रीले, मन्त्रीहरूको पर्फर्मेन्स भएन, क्याबिनेटको पर्फर्मेन्स भएन भनेर न काङ्ग्रेसले आजसम्म पार्लियामेन्टमा बोलेको थियो, सबभन्दा पहिला मैले बोलेको यो भएन भनेर झन्डै दुई महिनाभन्दा अगाडि बोलेको, पार्लियामेन्टमा रेकर्ड छ त, गएर हेर्नुहोस्। अब त्यहाँभन्दा एउटा सत्तापक्षको सांसदले दुई स्टेप अगाडि बढेर बोला भने किन बोल्या भन्दाखेरि म चाहन्थेँ मेरो प्रधानमन्त्री सक्सेसफुल भएर निस्कनुहोस्, सक्सेस भएर निस्किनुहोस् यहाँबाट, प्रधानमन्त्रीबाट। उहाँले शेरबहादुरलाई छोड्ने बेलामा उहाँले उहाँको कार्यकालका केही उल्लेखनीय कामहरू गर्न पाइयोस्, त्यो देखिएन है भनेर सरकारको ध्यानाकर्षण गर्न नै एउटा सत्तापक्षको सांसदले नबोलिहाल्नुपर्ने भाषामा नै अलिकति भएन, यो मिनिस्टरहरूको तौर तरिका भएन। किन भएन भन्दाखेरि म त संशोधनहरू हाल्ने, अहिले मलाई संशोधनहरू आफ्नो समितिमा आएको बाहेक अरूमा संशोधन हाल्न मनै लागेको छैन। किन भन्दाखेरि मन्त्रीहरूलाई यो फेरि यो सरकारको पालादेखि होइन, अघिल्लो पालि पनि मैले बोलेँ, मैले यो पालि पनि भन्दैछु, पार्लियामेन्टमा पनि बोलेँ, यहाँ पनि भन्दैछु, मन्त्रीहरूलाई मन्त्रीको काम के हो भन्ने कुरै थाहा भएन। मन्त्रीको पहिलो काम भनेको हामी के आधारमा शासन गर्छौँ, हामी विधिको शासन भन्छौँ नि लोकतन्त्रलाई। विधि भनेको के हो भन्दाखेरि कानुन बनाएर शासन गर्नुपर्ने, त्यत्तिकै मोनोपोली गर्न पाइँदैन। तिमीलाई शासन यो अब यो बाटोतिर मुलुक लानुपर्छ भने त्यसको लागि तिमीसँग मेजोरिटी छ, कानुन बनाऊ र त्यो कानुन अनुसार शासन गर हो। मन्त्रीलाई यो थाहा हुनु पर्यो कि मेरो मिनिस्ट्रीमा कस्ता कानुनहरू छन्, मेरा मिनिस्ट्रीसँग सम्बन्धित कस्ता कानुनहरू संसदमा छन्। कुनै मन्त्रीलाई चासो हुँदैन। कराउन थालेपछि एक दुईवटा मन्त्रीले अब त्यो सोध्नुहोस् उनीहरूलाई, त्यो त मलाई के थाहा त, मैले थाहा छैन, अब त्यसको जवाब त म दिन सक्दिनँ।
चासो चाहिँ के हुन्छ त मन्त्रीलाई, के हुँदो रहेछ त?
पहिलो कुरा त्यो हो। दोस्रो कुरा उसले त्यसैले मैले के भन्ने भन्दाखेरि मन्त्रीहरूको पर्फर्मेन्स हेर्ने केमा भन्दाखेरि मैले त एक दुईवटा मन्त्रीहरूलाई समितिहरूमा पनि भनेको छु, ए बाबा अरू देशमा डिनर पोलिटिक्स हुन्छ, मन्त्रीहरूले आफ्नो विधेयक कुनै समितिमा विचाराधीन छ भने त्यो मन्त्रीले इन्फर्मल मिटिङ गर्छ, त्यो समितिका सांसदहरूसँग डिनर गर्छ, लन्च गर्छ र भन्छ के के होला पहिला, किनभने धेरै कुराहरू इन्फर्मली सेटल हो भने समितिमा धेरै लामो बहस हुँदैन कि के हो त, कसरी कुरा काम गर्ने, केमा चाहिँ अड्क्या छ, कुन कुरामा विवाद छ, कसरी फुकाउने भनेर उनले इन्फर्मल मिटिङहरू गर्छ। हाम्रा कुनै मन्त्रीले त्यसमा चासो छैन, न सिनियर न नयाँ मन्त्री, नयाँहरूलाई थाहा पनि छैन।
तपाईँले अघिदेखि जोड गरेको एउटा कुरा छ कि मन्त्रीहरूले कामै गरेनन् जति गर्नु पर्थ्यो, त्यसकारण यो सरकारले जति पर्फर्मेन्स दिनु पर्थ्यो दिन सकेन भन्नुभयो नि। त्यसमा जिम्मेवार मन्त्रीहरू कति, प्रधानमन्त्री कति?
अब त्यो चाहिँ
आधा आधा बढी घटी।
किन भन्न सकिन्न भन्दाखेरि हाइपोथेटिकल्ली र अनुमानको भरमा बोल्नु, यस्ता कुराहरूमा बोल्नु उपयुक्त हुँदैन जगदीशजी। यो बोल्ने प्रपर मान्छे भनेको कि त प्रधानमन्त्री हो कि मन्त्री हो।
आज एउटा मान्य सांसदकै हैसियतमा नि तपाईँले भन्दा राजनीतिक वृत्तमा, अहिलेको राजनीतिक वृत्तमा राजनीतिक अस्थिरता, त्यो पनि सत्ता र सरकारको अस्थिरताको कुरा पनि त अहिले त बहसको विषय छ नि त सर, बहसको विषय छ भनेपछि तपाईँ कतै न कतै अब कङ्ग्रेस दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले यो सरकारप्रति देखाएको तीव्र असन्तुष्टि, अर्का नेता शेखर कोइरालाले देखाएको असन्तुष्टि तथा तीव्र आलोचना र कङ्ग्रेस वृत्तका अरू केही नेताहरूले देखाइरहेको आलोचनाबाट कङ्ग्रेस एमाले गठबन्धनप्रति नै अब प्रश्न उठ्यो भनेर मैले भने भने यसमा सहमत हुनुहुन्छ या हुनुहुन्न?
मन्त्रीहरूले त्यो निष्कर्षमा पुगिहाल्ने बेला भएको छैन। किन भन्दाखेरि गगनजीको भोइस, विश्वप्रकाशको भोइस र शेखरजीको भोइस काङ्ग्रेसभित्रको मेन स्ट्रिमको भोइस होइन। तपाईँ एक हदसम्म मेरो भोइसलाई नि एमालेभित्रको मेन स्ट्रिमको भोइस होइन भनेर मान्नुहुन्छ भने म आपत्ति गर्दिनँ।
होइन।
मैले आफ्नो
तपाईँको पनि भोइस चाहिँ रघुजी पन्तको भोइस केपी ओली संस्थापन पक्षको भोइस हो भनेर लाग्दैन,
होइन मलाई इन्डिभिजुअल होइन, म सकेसम्म होइन, म संस्थापन र यो म जान्दिनँ, तर म पार्टीलाई सकेसम्म आफ्नो पार्टीको पोलिटिक्सलाई त्यसलाई थ्योराइज गर्ने मान्छेमध्ये हुँ कुनै समय होइन।
संस्थापन पक्षको भोइस लाग्दैन। तपाईँ भन्दै हुनुहुन्थ्यो
म त्यो पोलिटिकली त्यसलाई जोगाउन नै खोज्छु।
भनेको अन्टिल एन्ड अनलेस शेर बहादुर देउवा सभापतिज्यूले
हो हो, दुईवटा कुरा होइन। त्यसैले यहाँ चाहिँ होइन हो पोलिटिक्स चाहिँ देखिन्छ र उहाँहरूले त्यसरी भोकल्ली बाहिर बोल्नुको पनि आफ्नो पोलिटिक्स छ।
क्लियर नभनिन्जेलसम्म
त्यो भनेको काङ्ग्रेस होइन।
उहाँहरूको पोलिटिक्सको उहाँहरूलाई सोधौँला। तर एउटा घटनाक्रम हेरौँ है प्लिज।
मलाई भन्नु न त, यदि त त्यो के भन्दाखेरि शेखरजी आउने महाधिवेशनमा काङ्ग्रेसको प्रेसिडेन्टको क्यान्डिडेट हो, सभापतिको उम्मेदवार, गगनजीले पनि डिक्लेयर गरिसक्नु भएको छ, उहाँले सभेदवार उम्मेदवार होइन।
सभापतिको उम्मेदवार, सभापतिको उम्मेदवार,
विश्वजी पनि शेरबहादुरजीको क्याम्पबाट उठेर जित्या होइन, त्योभन्दा फरक क्याम्पबाट हो। भन्दाखेरि आउने महाधिवेशनको पोलिटिक्सलाई पनि उहाँहरूले मलाई लाग्छ यो सत्ता गठबन्धनको इन्ट्रेस्ट भन्दाखेरि पनि त्यो पोलिटिक्सलाई शेखरजीले, गगनजीले, विश्वप्रकाशजीले टार्गेट गर्नुभएको जस्तो फिलिङ म गर्छु।
तर त्यसले प्रभाव त पार्यो नि त मान्यज्यू, प्रभाव त पार्यो नि, किनभने उच्चस्तरीय राजनीतिक संयन्त्रमा उहाँहरू आउनु भएन, त्यसले शेरबहादुर देउवालाई सशङ्कित तुल्यायो।
यद्यपि उहाँहरूले, तर उहाँहरूले भनेका कुरामा सत्यता नै छैनन् म भन्दिनँ, प्रभाव पार्छ। किन आउनु
तपाईँ र म कुरा गरिरहेको आजको दिन शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा पदाधिकारी, पूर्व पदाधिकारी र मन्त्रीसहितको बैठक बसेर यसको रिजल्ट के आउँछ थाहा हुन्छ, तर पार्टीभित्रै एउटा हलचल पैदा कङ्ग्रेसभित्र भएको
होइन, दुईवटा कुरा, हाम्रो एमालेभित्र अहिले प्रब्लम छैन।
छ।
अब प्रधानमन्त्रीले किन भन्दाखेरि प्रधानमन्त्रीसँग काम गर्दा के कठिनाइ भोगेका छन् मन्त्रीहरूले, एउटा संसदीय व्यवस्थामा एउटा न्यूनतम नैतिकता के हो भने प्रधानमन्त्रीले काम गर्न दिएनन् भन्ने लाग्छ भने कुनै पनि मन्त्रीले त्यही कारण देखाएर राजीनामा गर्नुपर्छ।
र त्यही नैतिकता के हुन्छ भने प्रधानमन्त्रीले मैले काम गर्न सकिनँ भन्ने हो भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो पनि नैतिकता हुनु पर्यो।
तपाईँले दुईवटा कुरा, प्रधानमन्त्रीको दुईवटा कुरा, प्रधानमन्त्रीको पोस्ट चाहिँ के हो भन्दाखेरि नि, प्रधानमन्त्रीले कि त आफ्नो दलभित्र मेजोरिटी गुमाउने हो, उसमाथि क्वेसन उठाउँदा नि होइन, पार्टीभित्र प्रश्न उठ्न सक्छ। अब तपाईँले भनेको यो प्रश्नमा प्रधानमन्त्रीको समस्या कति हो, मन्त्रीहरूको समस्या कति हो भन्ने कुरा चाहिँ त्यो क्याबिनेटमा बस्ने, क्याबिनेटसँग नजिक हुने र क्याबिनेटमा बस्नेहरूले भन्न सक्छन्।
होइन, यो यसमा त्यति जानै पर्दैन, छताछुल्लै आइरहेको छ नि अहिले त। यो तपाईँ आफै पत्रकारिताको यत्रो लामो पृष्ठभूमि भएको मान्छे होइन, प्रधानमन्त्रीले गरेका काम, मन्त्रीले गरेका काम, काङ्ग्रेसले गरेको काम, एमाले गरेको काम त अहिले त यत्रो चाहिँ नि सञ्चार माध्यमको चाहिँ सर्वत्र पहुँच भएको समय छ, आइ नै रहेको छ नि छरपष्ट रूपमा, यसबाट अनुमान लगाउनै पर्दैन नि।
म अहिले प्रधानमन्त्री, म अहिले होइन, म एउटा कुरा चाहिँ भन्छु, म अहिले सरकार तलमाथि होला भन्ने मलाई लाग्दैन अघि, तर म एउटा कुरा के भन्छु नि, प्रधानमन्त्रीले, म त फेरि पनि भन्छु ल आफूलाई लागेको कुरा, किन म चाहन्छु मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ, मेरो दलको नेता प्रधानमन्त्री हुन्छ, उहाँ सफल बन्नुहोस्। त्यस अर्थमा यही ढङ्गको गति र यही खालको क्याबिनेटले चाहिँ उहाँले अपेक्षित परिणाम दिन सक्नुहुन्न।
तर यो विषयको बहस नेकपा एमालेको पार्टी बैठकमा पनि भयो अस्ति। यो बहस सरकार ढल्छ ढल्दैन, परिवर्तन हुन्छ हुँदैन, कङ्ग्रेसको साथ रहन्छ रहँदैन भन्ने कुरामा त पार्टीमा बहस भयो र त्यसको जवाफ पनि प्रधानमन्त्रीले पनि दिनुभयो, महासचिवले पनि दिनुभयो, अरू नेताहरूले पनि दिनुभयो। र यही बिचमा मैले तपाईँलाई जोड्न चाहेको अघिल्लो हप्ता नै मैले आजभन्दा ठ्याक्कै एक हप्ता अगाडि हट सिटमा प्रचण्डसँग इन्टरभ्यू गर्दा उहाँले नै त्यति बेला सुरुवातमा भन्नुभयो कि हामी अब निशर्त कङ्ग्रेसलाई, मैसँग भनेको उहाँले, निशर्त कङ्ग्रेसलाई सपोर्ट गर्छौँ, अबको सरकारको नेतृत्व कङ्ग्रेसको, अबको प्रधानमन्त्री कङ्ग्रेसबाट, म 84 सालसम्म म कुनै पनि हालतमा प्रधानमन्त्री बन्दिनँ, अब कङ्ग्रेसको नेतृत्व, यो सरकार असफल भयो। उहाँले त्यत्तिकै बोलेको त होइन होला नि यो 9 महिनापछि
उहाँ अपोजिसनमा हुनुहुन्छ, उहाँले बोल्नु स्वाभाविक हो। तर उहाँलाई एउटा प्रश्न, तपाईँको ठाउँमा म भए उहाँले एउटा प्रश्न सोध्थेँ, उहाँले काङ्ग्रेसले सरकार बनाउनुहोस् निशर्त समर्थन गर्छु भन्नुभएको कि होइन?
हो।
हिजो उहाँले के भन्नुभएको थियो, मैले आर्जु र कसलाई चाहिँ कारवाही गर्न लागेपछि सरकार ढाले भनेर भनेको कि होइन? हो कि होइन? हो नि। त्यसैले प्रचण्डजी यो टाइम टाइम की बातें जानी भन्ने एउटा हिन्दी फिल्मको पुरानो डायलग थियो नि, उहाँका राजनीतिक भनाइहरू त्यस्तै हुन्छन्, म त्यसलाई गम्भीरतापूर्वक लिन्न।
गम्भीर यसरी हुन त सर।
म लिन्न, म त्यो सुन्नुहोस्, म त्यसलाई गम्भीरतापूर्वक प्रचण्डजीका भनाइहरूलाई लिन्न। म गम्भीरतापूर्वक के लिन्छु भन्दाखेरि म गम्भीरतापूर्वक जनताको असन्तुष्टिलाई लिन्छु। त्यसलाई मलाई कम्प्लिट त गर्न दिनुहोस् न।
र अर्को गम्भीरता है म थपौँ है, प्लिज प्लिज प्लिज।
जनताको असन्तुष्टिलाई म गम्भीरतापूर्वक लिनुपर्छ भन्छु। एमाले, काङ्ग्रेसले, जो हामी गणतन्त्रका वाहक शक्तिहरू थियौँ तिनीहरूले गणतन्त्रको विकल्प छैन र गणतन्त्रप्रतिको असन्तुष्टिलाई निदान दिने, त्यसलाई समाधान दिने दायित्व हाम्रो हो। त्यो हामीले दिन सक्यौँ कि सकेनौँ? प्रचण्डजी, केपीजी, शेरबहादुरजीलाई एक साइडमा राख्नुहोस्। हामी गणतन्त्रका वाहक शक्तिहरूले हामीलाई राम्ररी मूल्याङ्कन गर्नुपर्नेछ र हामीले निश्चितै भौतिक विकासको क्षेत्रमा होइन उल्लेखनीय ढङ्गले बहसमा उत्रिने ढङ्गले हाम्रा उपलब्धिहरू पनि छन् साउथ एसियामा।
अब म भनौँ है तपाईँलाई,
तर सँगसँगै के छ भन्दाखेरि समग्रतामा एउटा चाहिँ दलको नेताहरूप्रति जनताको प्रश्न छ र त्यो प्रश्न होइन, त्यो प्रश्नमा अतिरञ्जना होला।
सबै सुन्नुहोस् न, सबभन्दा अहिले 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 होइन, एउटा भने सबभन्दा गम्भीर हुनुपर्ने कुराहरू त के आयो भने स्थिरताको नारा दिएको कङ्ग्रेस एमालेको गठबन्धन सरकारले पनि सत्ता र सरकारको भित्रको यो अस्थिरता कायमै राख्यो, स्थिरता दिन सकेन।
मलाई कम्प्लिट गर्न दिनु न। तपाईँलाई एउटा कुरा भन्नु है जगदीशजी,
चिन्ताको विषय त यो 84सम्म अब स्थिर जान्छ भनेकोमा नि यति अस्थिरता देखियो।
तपाईँलाई एउटा कुरा के भन्नु भन्दाखेरि हामीले जस्तो संवैधानिक परिपाटी अँगाल्यौँ त्यसले नेपालमा निकट भविष्यमा त्यो हामीले भनेको शब्दावलीले दिने अर्थको राजनीतिक स्थिरता दिँदैन। किन भन्दाखेरि हामीले अपनाएको निर्वाचन प्रणाली, हाम्रा नेचरहरू र नेपालको एउटा बडा युनिक नेचर क्यारेक्टर के छ भने यसमा कहिले पनि राजनीतिक स्थिरता भएन। न उहिलेको मध्य होइन होइन हो हो मलाई
त्यही भएर संविधान संशोधन गर्छु भनेको होइन त, निर्वाचन प्रणालीमा चाहिनेलाई टार्गेट गरेर यो गरेर अनि खोइ त
तपाईँको कम्प्लिटै गर्न दिनुहुन्न खोइ त। म त्यही त जाँदैछु। हामीले संविधान संशोधनको एजेन्डालाई किन अगाडि सारेको भन्दाखेरि यो राजनीतिक स्थिरता भएन होइन। प्रचण्डजीहरूले एउटा त्यसमा फर्मुला अगाडि सार्नु भएको छ आफ्नो, यो चाहिँ के गर्ने, यसको एउटा निदान के हुनसक्छ भन्दाखेरि निर्वाचित कार्यकारी राष्ट्रपति र होइन सांसदहरू मन्त्री नबन्ने परिपाटी एउटा त्यो कतिपय ती कुराहरू हिजो उहाँहरूले उठाउनुभन्दा अगाडि मैले पनि उठाएको, मैले राजाको पालामा नै उठाएको थिएँ। किनभने राजतन्त्रले कहिले पनि प्रधानमन्त्री 5 वर्ष टिक्नै दिँदैन। त्यसो हुँदाखेरि राजै रहँदाखेरि पनि
कार्यकारी प्रधानमन्त्री
जनताबाट डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री ल्याऊ भनेर मैले देशान्तरमा लेखेको थिएँ। पार्टीभित्र अलिकति बहस पनि भएको थियो त्यसले त्यो बेलामा राजा वीरेन्द्र छँदैमा। किन भन्दाखेरि जस्तो तपाईँले माने पनि नमाने पनि उथल पुथल त ट्रम्पले मचाइरहेको छ अमेरिकामा, तर यसले 5 वर्ष चलाउँछ भन्ने त छ नि, बिचैमा मरेन भने त उसले चलाउँछ, 4 वर्ष चलाउँछन्।
हो 4 वर्ष चलाउँछन्
त्यसैले त्यो पनि एउटा फ्रेमभित्र, पोलिटिकल स्ट्रक्चरभित्र स्थिरता खोज्ने एउटा कुरा हो। अर्को के भन्दाखेरि अब यो खालको हामीले जस्तो अस्थिरता त युरोपमा धेरै देशहरूमा छ, कहिले फ्रान्समा हुन्छ, कहिले बेल्जियममा। तपाईँले बेल्जियममा 1-1.5 वर्षै सरकार बनाउन सकेका 1-1.5 वर्ष अगाडिको उदाहरण छ भन्दाखेरि अन्त पनि छ। त्यसैले तर राजनीतिक स्थिरता हुँदाहुँदै पनि उनीहरूको डेभलपमेन्ट त रोकिएको छैन। हाम्रो पनि यो अस्थिरता हो, मैले तपाईँलाई भने।
भनेपछि यो अस्थिरता जान्छ सर, यो अस्थिरताको कन्टिन्युटी हुन्छ नै
त्यसैले यो अस्थिरताको संवैधानिक समाधान खोजौँ भन्ने आशयले संविधान संशोधनको प्रश्न हो।
भने संवैधानिक समाधान नखोजिन्जेलसम्म चाहिँ जजसको जति जसरी गठबन्धन बने पनि सत्ता र सरकार चाहिँ अस्थिरै हुन्छ हो।
त यो त जान्छ भने होइन। के हुन्छ भन्दाखेरि होइन, जस्तो प्रश्न म भन्छु, नेपालमा अहिलेको समकालीन राजनीतिमा एउटा अस्थिरताको वाहक भनेको प्रचण्डजी र माओवादी पार्टी हो। माओवादी पार्टी भन्दा पनि प्रचण्डजी हो। उहाँको यो बिचका धेरै अस्थिरताको, यो गएको निर्वाचन पछिकै 79 पछिकै यता हेर्नुहोस् त, को अस्थिर पात्र उहाँ नै हो नि। त्यसैले उहाँले मलाई चाहिएन भन्नुहुन्छ, किनभने पाउने अवस्था छैन।
यसमा चाहिँ तपाईँसँग मेरो नम्र असहमति छ, म व्यक्त गरौँ सर, म व्यक्त गरौँ है।
म भन्नुहोस् न प्लिज।
48देखि 62सम्म कतिवटा सरकार बनेर 53 54को सरकार लोकेन्द्र बहादुरको, त्यहाँबाट सूर्यबहादुरको, त्यहाँबाट किसुनजी, गिरिजा बाबु, शेरबहादुर देउवा हुँदै हुँदै त्योभन्दा अगाडि 9 महिने सरकार, त्योभन्दा अगाडि 3 वर्ष सरकार, यो अस्थिरताको सिरिज त तपाईँहरूले मचाएको त हो नि।
त दुईवटा कुरा भन्नुहोस्।
त्यहाँ माओवादी थिएन नि, माओवादी थिएन नि, अनि
त्यो बेला होइन, त्यो बेला माओवादी थिएन होइन, त्यो बेला माओवादी थिएन। तर म तपाईँलाई चाहिँ, तपाईँले मसँग इतिहास सुन्नुहोस् न, तपाईँले मसँग इतिहास सोध्या भए त यो पनि भन्थेँ।
माओवादी भएर चाहिँ अस्थिरता मचिन्छ भन्ने त नभनौँ न।
त्यो बेला पनि हामीले भने हो, हामीले धेरै प्रयत्न लिडरसिपसँग त्यो बेला नै हामीले बहस राख्यौँ। यो पहिलो एउटा मौका पाउने खालका नेतृत्वमा के हुटहुटी देख्यो त्यो बेला भन्दाखेरि हामीभित्र हामी पनि बिग्रियौँ, कांग्रेस पनि भित्र सरकारमा जाने, हामीले भन्यौँ अपोजिसनमा बसौँ। जस्तो मेरो भनाइ के थियो भन्दाखेरि तेस्रो भएको पार्टी हामीमा पोलिटिकल कल्चर भएन। यो माओवादीमा कति छ, हामीमा कति छ, यो मात्रामा नजाउँ। तर हामीमा प्योर पोलिटिकल कल्चर के भएन भन्दाखेरि हामी सबैले मान्नुपर्ने कुरा के एउटा थियो भन्दाखेरि कि त मेजोरिटी प्राप्त गभर्मेन्टको अधिकार हो सरकार बनाउने कि त्यसपछिको अधिकार सबभन्दा ठुलो पार्टीको हो
भन्दै जानुहोस् न।
होइन? त्यसलाई हामीले एक्सेप्ट गरेनौँ कि हाम्रो प्रणालीले के देख्यो भने यस्तो संयुक्त सरकारको प्र्याक्टिस हामीभित्र भयो कि कसले कोसँग सरकार नबनाउने भन्ने सिद्धान्त नै भएन।
होइन, माओवादीलाई मात्र दोष नदिनुहोस् भन्न खोजेको के मैले तपाईँलाई।
मैले यस यहाँ माओवादीले मात्र दोष दिएको छैन। जस्तो इन्डियामा एउटा कुरा के क्लियर देखिन्छ भन्दाखेरि उनीहरूको ध्रुवीकरण विचारको आधारमा छ। अर्थात् बीजेपी भएको गभर्मेन्टमा कांग्रेस जाँदैन, होइन?
उनीहरूले 5 वर्ष चलाएका छन्,
सुन्नुहोस् न, बीजेपी भएको गभर्मेन्टमा कांग्रेस जाँदैन, कांग्रेसले लिड गरेको गभर्मेन्टमा बीजेपी जाँदैन।
तपाईँहरू त यहाँ अचम्मै गर्नुहुन्छ नि, अचम्म गर्नुहुन्छ।
हामी कहाँ चाहिँ त्यो रहेन हो। हामी कहाँ के रह्यो भने हो पोलिटिकल वैचारिक डिमार्केसन लाइन चाहिँ रहेन।
अब त सुन्नु न, तपाईँहरू त सुन्नु न, सर यहाँ तपाईँहरू त अचम्मै गर्नुहुन्छ।
यो यसले राजनीतिलाई बिग्रिनलाई मद्दत गर्यो।
कांग्रेस र एमाले पहिलो र दोस्रो दल मिलेरै सरकार बनाउनु भयो, तपाईँले अघि भन्नुभयो त्यो म एकछिनलाई मैले पनि ल मानौँ, माओवादी र प्रचण्ड नै अस्थिरताको कारण हुन् भनेर माने तापनि कांग्रेस र एमाले अचम्म गरेर बनाएको गठबन्धनले पनि स्थिरता दिँदैन कि जस्तो देखियो के, दिँदैन कि जस्तो देखियो के?
सुन्नुहोस् न, ठिक छ, स्थिरता दिँदैन, ठिक छ, ल मान्नुहोस्, दिएन। नदिँदाखेरि यसको डाइरेक्ट पोलिटिकल बेनिफिट अर्को इलेक्सनमा कसले पाउने त? प्रचण्डजीले हो नि। सत्ता पक्षमा रहेकाहरूले राम्रो काम गर्न नसक्दा विकल्पको रूपमा चुन्ने त त्यसको विकल्पमा रहेको प्रतिपक्षलाई हो। तर उहाँसँग त्यो धैर्य रहेन, उहाँको रिभेन्जको पोलिटिक्स हो। बरु काङ्ग्रेसले एक्लै चलाओस्, हामी बाहिरबाट समर्थन गर्छौँ, एमाले चाहिँ यो गठबन्धनबाट निकाल्नु पर्यो भन्दाखेरि के भन्दाखेरि हो मैले दुईवटा कुरा मैले के भने भन्दाखेरि यो सर्ट माने एउटा सर्ट साइटनेस चाहिँ यो प्रचण्डजीहरूमा बढी होला, तर यसबाट मुक्त कोही पनि भएन, हामी पनि भएनौँ, म मान्छु यो हामी पनि भएनौँ।
तपाईँहरूको नाफा घाटामा जनतालाई चाहिँ घाटा भइराख्ने भयो के, जनतालाई चाहिँ घाटा हुने भयो। त्यो साँघुरोपन त तपाईँ अघि तपाईँले भन्नु स्वाभाविक हो, प्रतिपक्षको धर्म, यो सरकार ठिक छैन, यो चल्दैन, यो काम लाग्दैन, फेर्नुपर्छ, प्रतिपक्षले बोलिराख्ला। तर जो सत्ता पक्षमा भएको भित्र त त्यो हुनुपर्ने हो कि हामी एकमत छौँ, अगाडि गरिरहेछौँ, यस्तो गरिरहेछ र जनता पनि आश्वस्त हुनुपर्ने हो नि।
अब होइन सुन्नुहोस् न,
त्यो दुइटै भएन के।
अहिले चाहिँ म के भन्छु भन्दाखेरि अब काङ्ग्रेसभित्र महाधिवेशनको पोलिटिक्सले उ गरेको छ र यो उहाँहरूको नयाँ पनि होइन, गएको महाधिवेशनदेखि आएको छ। शेखरजी अपोजिसनको रूपमा बस्नु भएको छ। गभर्मेन्ट बनाउने बेला उहाँहरू गगनजीहरू सबै होइन कांग्रेस एमालेको गभर्मेन्ट बनाऊ भन्नुभयो। र त्यसमा मैले अलिकति प्रब्लम देखेको के हो भन्दाखेरि चाहिँ मैले त इन्डिभिजुअल्ली काङ्ग्रेसको केही नेताहरूसँग कुरा पनि गरेको थिएँ, तपाईँहरूको अलिकति सिनियर मानिस गभर्मेन्टमा जानुहोस् न, दुईवटा महामन्त्रीमध्ये कोही एकजना जानुहोस्। सरकार मेरो त अहिले पनि मूल उद्देश्य नि सरकारले राम्रो काम गरोस् भन्थ्यो। मैले विश्वप्रकाशजीलाई भने तपाईँ जाँदा भयो नि त गगनजी नजाँदा भन्दाखेरि होइन म पनि जान्न भन्दाखेरि उहाँहरू सबैको होइन।
कतै न कतै यो गठबन्धन अगाडि बढ्छ, सरकारको राम्रो काम हुन्छ भन्ने थिएन होला।
त्यसैले होइन मैले भने अनि मैले के भने तपाईँहरूलाई शेरबहादुरजीले नपठाएको हो कि तपाईँहरू नगएको भन्दाखेरि खोइ पठाउनु चाहेको भए त जान्छु भने त पठाउनु हुन्थ्यो होला, तर म नै जान चाहन्न भनेर मसँग विश्वप्रकाशजीले।
किन होला त्यस्तो भएको?
मलाई के लाग्छ भन्दाखेरि यहाँ उहाँहरूको अलिकति उहाँहरूले लामो होइन उहाँहरूले अलि लामो आफ्नो आफ्नो क्यारियरको लामो पोलिटिक्स हेर्नुभयो भन्ने लाग्छ, स्वाभाविक ठान्छु म त्यसलाई।
भर र विश्वास भएन।
उहाँहरूले के देख्नुभयो भन्दा अहिले सरकारमा गएर तपाईँसँग पर्याप्त बजेट छैन, सरकारमा गएर काम गर्न सक्ने लिमिटेसन त छ नि। गगनजीसँग त सरकारमा गएर काम गर्दाको अनुभव एकचोटि त उहाँ मिनिस्टर हुनुभयो नि होइन, स्वास्थ्य मन्त्री हुँदाखेरिको त उहाँले मैले यो यो गरेँ भने पनि त्यो ड्रास्टिक रिजल्ट त देखिँदैन नि भन्दाखेरि त्यो लिमिटेसन त उहाँहरूले देखिसक्नु भएको छ।
स्वास्थ्य मन्त्री हुनुभयो।
त्यसैले उहाँहरूले के लाग्नु भएको छ भने हामीले अलिकति लामो रेसमा दगुर्ने हो, त्यसैले यो छिटै मिनिस्टरकोमा नलागौँ भन्ने मलाई लाग्छ।
तर
उहाँहरूले त्यो आफ्नो क्यारियरलाई ध्यान दिएर त्यो सोच्नु भएको लाग्छ, त्यो मलाई ठिकै छ।
यो सबैको परिणाम चाहिँ के भयो भने मान्यज्यू, यो सबैको परिणाम चाहिँ के भयो भने यो अस्थिरताले व्यवस्था नै सङ्कटमा पर्छ कि भन्ने चिन्ता भयो।
तर म होइन अस्थिर होइन व्यवस्था म तपाईँ सुन्नुहोस् न,
पर्खिनुहोस् है, मैले सब वाक्य कम्प्लिट गरौँ है, म प्रश्न कम्प्लिट गरौँ है सर। यो अस्थिरताले, यो राजनीतिक अस्थिरताले, लुछाचुँडीले, यो खालको खेलले गर्दाखेरि कालान्तरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल यो व्यवस्था नै सङ्कटमा पर्छ कि, यो व्यवस्थामा बादल मडारियो, यो अवस्था देखियो कि?
होइन यो व्यवस्थामा बादल मडारियो त्यो भन्ने त्यतातिर म लाग्दिनँ, तर यो व्यवस्थामाथि चुनौती र प्रश्नहरू खडा गर्नेहरूले मौका पाइरहेका छन्, प्रश्न उठाइरहेका छन् होइन।
मौका पाएन, खडा भयो।
उनीहरूले त्यो म त्यहाँसम्म पुग्दिनँ, तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ, तपाईँ जर्नालिस्ट, तपाईँको आफ्नो विश्लेषण होला।
किनभने सडकमा राजा हो देश बचाउ भयो, तपाईँले बोल्ने संसदमा राजतन्त्र जिन्दाबाद, राजा चाहिन्छ भन्ने बहस सुरु भयो, सडकका र्यालीहरू, आमसभाहरू, प्रदर्शनहरूमा यो गणतन्त्र व्यवस्था ठिक छैन भनेर त नारा जुलुस त लाग्यो त, लाग्यो त।
म ए बाबा तपाईँलाई एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, तपाईँले जुन बेला गणतन्त्रको घोषणा भएको थियो त्यो त्यो बेला पनि त अहिलेकै शक्तिले गणतन्त्रप्रति असहमति जनाएर नोट अफ डिसेन्ट त संविधानमा लेखेको थियो नि, एक दुईजना सांसदले लेखेको थियो होइन, यो सुसुप्त थियो।
यो रूप थिएन, यो रूप थिएन।
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो गणतन्त्रको विरुद्ध र राजतन्त्रको एउटा सपना देख्ने मान्छेहरूको अस्तित्व केही समयसम्म रहन्छ, राजनीतिक अस्तित्व अझै केही समयसम्म, केही वर्षसम्म रहन्छ। त्यसलाई हामीले डेमोक्रेसीभित्र एडजस्ट गरेर लैजाने हो र त्यो क्रमशः निस्तेज पनि हुँदै जान्छ। तर हो चुनौती, तपाईँ चुनौती भन्न सक्नुहुन्छ, त्यो प्रश्न खडा गर्ने मौका चाहिँ हाम्रो व्यवहारले दियो, हामी दलहरूको व्यवहार र दलहरूको शीर्ष नेताहरूको व्यवहारले दियो।
जसरी राजनीतिक वृत्तका नेताहरूले बेला बेलामा भन्छन्, तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न, तर गिर्जा बाबुले नि भन्नुहुन्छ, भन्नुभयो, प्रचण्ड पनि अहिले पनि भन्नुहुन्छ, अरू केही नेताले पनि भन्छन्, गणतन्त्र ल्याउन त्यति बेलाका राजा ज्ञानेन्द्रले पनि योगदान दिए भन्छन् कि उनले गल्ती नगरेको भए गणतन्त्र आउँदैन थियो यति छिटो भन्छन्। त्यस्तै गरेर अहिलेका नेताहरूले यति धेरै गल्ती नगरून् कि सहज रूपमा गणतन्त्र राजतन्त्र ल्याउने भूमिकामा चाहिँ अहिलेका नेताहरूको हात होस्, यस्तो अवस्था आउने हो कि भन्ने पनि त छ नि त।
तपाईँलाई एउटा कुरा भनौँ, मलाई के लाग्छ भन्दाखेरि गल्तीमाथि गल्ती गरिराख्छन् र यिनीहरूबाट रिफर्म हुँदैन, यिनीहरू सुध्रिँदैनन् भने लाग्छ जनतालाई पनि उनीहरूले हाम्रो विकल्प खोज्न स्वतन्त्र छन्, तर त्यो विकल्प राजतन्त्र होइन। उनीहरूले खालि मलाई त पिर के मात्रै लाग्यो भने नि, हामी सत्तामा हुनुपर्छ, हामी संसदमा हुनुपर्छ, हामी सांसद हुनुपर्छ, म त यस्तो ठान्दिनँ। हामी सडकमा भए पनि हुन्छ। मलाई त कहिलेकाहीँ कस्तो लागेको छ भने हामी अलिकति सडकमा नभएर धेरै सत्तामा भएको भएर चाहिनेभन्दा बढी बिग्रियो कि भन्ने फिल छ मलाई त। कांग्रेस एमाले चाहिनेभन्दा बढ्ता बिग्रे खालि सत्तामा गएर भन्ने यो फिल छ।
होइन, यो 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 पुस्ताले त रघुजी पन्तले जस्तो पञ्चायतकालमा निरङ्कुश राजतन्त्रको समयमा नागरिक स्वतन्त्रताको अवस्था कस्तो छ त्यो त तपाईँले पो भोग्नुभयो, तपाईँले पो भोग्नुभयो भनेको तपाईँको पुस्ताले भोग्यो। तर तपाईँ अहिले हेर्नुहोस् त, 48 यताको पुस्ता जसले चाहिँ निरङ्कुश राजतन्त्रको त्यो नागरिक स्वतन्त्रता जुन रूपमा हनन भएको थियो त्यो 48 यताको पुस्ताले भोगेको छैन कि सर?
छैन छैन।
छैन। बिचको राजाको बिचको केही समय बाहेक, ज्ञानेन्द्रको केही समय बाहेक भनेपछि राज संस्था के हुन्छ, गणतन्त्र के हुन्छ भन्ने कुराहरूमा अहिले गणतन्त्रले जति दपेटेको छ, लपेटेको छ, अधिनायकत्व देखाएको छ, नागरिकमा जे गर्नु पर्थ्यो गर्न सकेको छैन, हाम्रो जनताको शासन गणतन्त्र भन्ने महसुस म जनतालाई छैन, 2000 मान्छे दिनको जाने विदेश जानु परेको छ, केही भविष्य यो देशमा छैन भनेपछि त त्यही राज संस्था ठिक थियो भन्ने लाग्दैन, लाग्दैन।
म तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँले राम्ररी तथ्याङ्क अगाडि राखेर हेर्नुहोस्, मान्छे विदेश पठाउने अथवा देशबाट युवाहरू विदेश जानेमा साउथ एसियामा नेपाल पहिलो, दोस्रो, तेस्रो होइन। तपाईँले के भने देश छोडेर जाने परिघटना चाहिँ अहिलेको वर्ल्डको फेनोमेना हो, यो ट्रेन्डको रूपमा छ। मान्छेले जहाँ आफ्नो अपर्च्युनिटी बढी देख्छ त्यो चाहिँ ऊ त्यो आफ्नो भूगोलको सीमा नागेर त्यो ठाउँमा चाहिँ आफ्नो अवसर खोज्न जान्छ, गइराखेका छन्। गोरा छालाकाहरू तपाईँ युएईमा आएर काम गर्छन्, कतारमा आएर काम गर्छन्, अमेरिकाको भन्दा बढी डलर पाइन्छ भने किन नआउने भनेर आएर गर्छन्। त्यसैले अपर्च्युनिटी मान्छेले यहाँ भएको अपर्च्युनिटी छोडेर पनि गइरहेछ। किन गइरहेछ भन्दाखेरि शाखा अधिकृत भएको मान्छे गइरहेछ, उपसचिव भएको मान्छे गइरहेछ। किन जान्छ भन्दाखेरि मैले यहाँभन्दा बढ्ता त्यहाँ बढी अवसर पाएँ हो होइन।
त्यो भविष्य त हामीले बनाउनु पर्ने होइन त।
दुईवटा कुरा, त्यसैले दुईवटा म तपाईँलाई दुईवटा कुरा भन्छु, म तपाईँलाई म पक्का भन्छु, म तपाईँले दुईवटा कुरा तपाईँले हो किन खान्छन्, तपाईँ मलाई अलिकति एन्सर गर्न दिनुहोस् न।
राजनीतिक नेतृत्व युएई किन नेपाल बनाउन नसक्ने? कुनै समयको मरुभूमि दुबईमा तपाईँले भने जस्तो युरोपका मान्छे आएर जागिर खाइरहेछन्, भोलि त्यो अवस्था नेपालमा जागिर खाने किन नबनाउने?
तपाईँसँग के हो भने अरेबियन देशहरूको राइजिङको एउटा मूल कारण भनेको पेट्रोडलर हो, जुन उनीहरूसँग अहिले पनि एउटा महत्त्वपूर्ण संसारलाई चलाउने रिसोर्सको रूपमा रहेको छ, अहिले पनि छ होइन। वैकल्पिक ऊर्जाहरूका अनेकौँ खोजी भइराखे पनि होइन, तपाईँ हाइड्रोजनसम्मको विकल्पमा संसार जान खोजे पनि अहिले पनि डिजल पेट्रोल संसारको मुख्य गतिविधिको एउटा रिसोर्स त्यही हो, ऊर्जाको मुख्य शक्ति त्यही बनेको छ। त्यसैले त्यो उनीहरूसँग रहेछ, त्यसलाई उनीहरूले चाहिँ प्रयोग गरे। हामीले त्यस्तो हामीसँग अलिकति हाइड्रो पानी हो, तर त्यो पनि हामीले राम्ररी प्रयोग गर्न सकेका छैनौँ र त्यो पेट्रो डलरको रूपमा प्रयोग गर्ने सम्भावना त्यही लेभलको हामीसँग कम छ। त्यसैले हामीले अलिकति यथार्थवादी भएर पनि आफ्नो मुलुक र आफ्नो सम्भावनालाई देख्नुपर्छ कि ठुलो ठुलो हाइपोथेटिकल कुरा गर्ने अनि त्यो हुन्छ कि हुन्न भन्ने र ठुलो सपना देखाउनु हुन्न। हामीले कठोर परिश्रम गर्नुपर्छ।
होइन, तर गणतन्त्र असफल भयो भने त आउने त राज संस्था त आउन सक्छ नि, के आउँछ त अर्को?
सुन्नुहोस्, आउँदैन। गणतन्त्र असफल भयो भने कुनै निरङ्कुश शासन आउन सक्छ, तर राजतन्त्रमा मुलुक फर्किँदा पनि फर्किँदैन, फर्काउनु पनि हुँदैन। त्यसैले जनताले के खोज्नुपर्छ भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि नि, यो लोकतन्त्रले अहिले तपाईँले भन्नुभएको छ नि, तपाईँ मसँग हिजो एउटाले के सोध्दै थियो नि, जहाँ जान्छ त्यहाँ प्रधानमन्त्रीको विरुद्धमा नारा किन लाउनु पाइन्छ, किन लाग्छ भनेर मलाई सोधे। मैले भने किनभने देशमा लोकतन्त्र छ रघु पन्त मुर्दाबाद भनेर मेरो अगाडि भन्न सक्नुहुन्छ, तपाईँ केपी ओली मुर्दाबाद भन्न सक्नुहुन्छ, शेर बहादुर देउवा मुर्दाबाद, प्रचण्ड मुर्दाबाद भनेर जसलाई जहाँ पनि भन्न सक्नुहुन्छ। तर हिजो ज्ञानेन्द्र मुर्दाबाद भनेर तपाईँ बोल्न सक्नुहुन्थ्यो? यो तपाईँले भन्ने अधिकार, आफूलाई व्यक्त गर्ने अधिकार र सीमाहीन छुट केले दियो? तपाईँले यो गणतन्त्रले दियो, यो लोकतन्त्रले दियो। त्यसैले यसको सही प्रयोग गर्नुहोस्। र हामी डेलिभरी दिन सक्दैनौँ भने, एमाले डेलिभरी दिन सक्दैन भने, काङ्ग्रेसले डेलिभरी दिन सक्दैन भने खोज्ने विकल्प भनेको राजतन्त्र होइन, अर्को नयाँ पार्टी आउला नि।
मलाई एउटा अघिल्लो हप्ता प्रचण्डले यही तपाईँकै चिन्ता उहाँले पनि प्रदर्शन चाहिँ गर्नुभयो र उहाँले के भन्नुभयो भने त्यसै कारणले संविधान निर्माणका लागि पनि विकास र समृद्धिको लागि पनि अब महत्त्वपूर्ण राजनैतिक दलहरू बीचमा राष्ट्रिय सहमति गरौँ संविधान संशोधनकै लागि। राष्ट्रिय सहमति नगरिकन संविधान संशोधन हुन सक्दैन, यो अहिलेको यथार्थ हो। माओवादी तयार छ, कङ्ग्रेस, एमाले, माओवादी, जसपा, लोसपा जति दल छन्,
अनि त्यो राष्ट्रिय सहमतिको भित्र लुकेको अर्को एउटा कुरा पनि त छ नि, त्यो भन्नुभयो कि भएन? त्यो भन्नुभयो कि भएन?
के लुकेको छ भन्नुहोस् त सरकारको कुरा?
राष्ट्रिय सरकार उहाँले त्यो पनि अगाडि सार्नु भएको छ।
अनि उहाँ माओवादीलाई राष्ट्रिय सरकारमा ल्याउन के आपत्ति भयो त?
उहाँ
देशले निकास पाउँछ भने
मलाई त के होइन, मलाई त केही पनि आपत्ति छैन। मैले त एमाले बाहिर सरकारबाट बाहिर हटेर म मेरो पार्टीले उस्तै पर्यो ज्यादा आलोचना हुन्छ भने यो प्रधानमन्त्रीले ल म प्रधानमन्त्री छोड्छु, शेरबहादुर बन्नुहोस्, डेलिभरी दिनुहोस्, हामी बाहिरबाट सपोर्ट गर्छु भन्दा नि म आपत्ति गर्दिनँ। पऱ्यो भने त्यो पनि गर्नुपर्छ,
तपाईँ पो गर्नुहुन्न त, तर केपी ओलीले के गर्नुहुन्छ भन्ने कुरा हो।
त्यो त उहाँलाई सोध्नुहोस्। तर मैले के भने भन्दाखेरि राजनीतिक दलहरू होइन, राजनीतिक दलहरू त्यो हदसम्म तयार हुनुहुन्छ।
उहाँ हो नि त अध्यक्ष, उहाँ हो नि त प्रधानमन्त्री। होइन, भोलि रघुजी पन्त मान्यज्यूलाई सोधौँ न त एउटा कुरा कि यदि मुलुकले निकास पाउँछ, अघि नै भन्यौँ नि निर्वाचन प्रणालीको कुरा, खैर त्यसमा त कुनै दिन अर्को दिन छलफल गर्नु छ, हाम्रो संविधानका कहाँ कहाँ संशोधन जरुरी छ भन्ने कुराहरूमा आउँला पछि, तर अहिलेकै कुरा गर्दा संविधान संशोधनकै लागि र स्थिरता विकासको लागि गणतन्त्र जोगाउनकै लागि पनि खास गरेर परिवर्तनकारी शक्तिहरू यी राजनीतिक दलहरू एक ठाउँ आउनुपर्छ भन्ने कुरा त मान्नुहुन्छ नि?
तपाईँ सुन्नुहोस् होइन, गणतन्त्रको कष्टमा त आइ नै सके। गणतन्त्रको कष्टमा आएको कुरा त संसदभित्रै देखियो नि। हामीले जे बोल्यौँ, हाम्रो काङ्ग्रेसको, माओवादीको, मधेसका दलहरूको कसैको पनि त त्यसमा फरक भोइस एउटै भयो।
भोइस एउटै भयो।
पर्दा
संविधान संशोधन र सरकार सञ्चालनकै लागि पनि माओवादीसँगै हुँदा के फरक पर्छ?
होइन, सबभन्दा हो समय म सरकारको कुरा म के भने सरकारमा माओवादीमा जान मन लाग्छ, लगे हुन्छ, लाने नेताहरूले निर्णय गरेर, मलाई त्यसमा पनि आपत्ति छैन। कुनै दलले हामी बाहिर बस्छौँ मेरै पार्टीले भन्यो भने नि म त्यसमा पनि आपत्ति गर्दिनँ, काङ्ग्रेसले भने पनि आपत्ति गर्दिनँ। सहमति गर्ने भनेको एजेन्डामा हो कि संविधान संशोधनको एजेन्डामा सहमति, किनभने त्यो राष्ट्रिय सहमति बिना त संविधान संशोधन गाह्रो छ। तर मैले देखिरहेको अप्ठ्यारो चाहिँ कहाँ छ भन्दाखेरि संविधान संशोधनकै बुँदाहरूमा सहमति हुन गाह्रो छ। म जेदेखि म माओवादी पार्टीले जे जस्ता मान्यताहरूको आधारमा संविधानलाई संशोधन गरौँ भन्छ त्यो विषयमा, अनि एमालेको र काङ्ग्रेसको अडानहरूमा अलिकति म समस्याहरू देखिरहेको छु। र अहिले सुन्नुहोस् न, तपाईँले एउटा कुरा के हो भन्दाखेरि हामीले विषयलाई अलि राजनीतिक रूपबाट तपाईँलाई अलि छेजेछ सकौँ होइन, हेर्न हामीले के भन्नुपर्छ भन्दाखेरि अहिले राजाको यो पपुलारिटी बढेको पनि होइन, राजतन्त्रको पपुलारिटी बढेको पनि होइन।
अब
दुईवटा कुराले चाहिँ जनतामा, दुईवटा कुरा चाहिँ जनतामा अलिकति उठिरहेको देख्छु। दुईवटा विषय अलिकति त्यसको जनमत बढिरहेको देख्छु म। एउटा संहिता विरोधी जनमत बढिरहेको देख्छु हो, तपाईँले कति फिल गर्नुभएको छ जर्नालिस्टको रूपमा। अर्को यो हिन्दू राष्ट्रको पक्षमा जनमत बढिरहेको देख्छु र हिन्दू राष्ट्रलाई अब मेन स्ट्रिमका कुनै पनि दलले समर्थन गरिरहेको छैन होइन। हिन्दू राष्ट्र भन्नेलाई शक्तिहरू राजाको पछाडि भएको भएर त्यो राजाको समर्थन जस्तो लाग्यो होला सायद। त्यसमा अब अलिकति छिमेकीको प्रभावले पनि होला कि केले होला, काङ्ग्रेसभित्र चाहिँ हिन्दू राष्ट्रको मोह बढी बढेको देख्छु म। तपाईँ जबकि बीपी त म भन्छु बीपी जतिको यो धर्मको बारेमा क्लियर नेता काङ्ग्रेसभित्र म कोही पनि देख्दिनँ। बीपी धेरै क्लियर हो, बीपीका लेखहरू पढ्नुहोस्, त्यो बीपीकै विचार कहाँ उहाँका छैन होइन, बीपीकै उहाँका छोराहरूले भतिजाहरूले फलो गरिराख्नु भएको छैन।
हजुर, व्याख्यामा नजाउँ हजुर।
शेखरजी पनि शशाङ्कजी पनि म हिन्दू राष्ट्रको अलिकति होइन फर्मा गएको देख्छु, उहाँहरूको अभिव्यक्ति त्यस्तो लाग्छ, बसेर कुरा त हुनु भएको छैन। तर बीपी यो हिन्दू राष्ट्र भन्ने ठगी कुरा हो भन्ने मान्छे हो। उहाँको विकली मिररलाई दिएको उहिलेको इन्टरभ्यूको नेपाली अनुवाद छ मसँग, त्यो उहाँको छापेको छ अन्तर्वार्ता सङ्ग्रहमा, त्यहाँ पनि हेर्नु भने उहाँले क्लियरली भन्नुभएको छ। अनि उहाँले पर्सनल जीवनमा पनि आफ्नो व्यवहारले पनि बीपी त्यो धर्मप्रति त्यस्तो यो धर्म ऊ धर्म भनेर कमिटेड मान्छे होइन, साँचो अर्थमा धर्मनिरपेक्ष नेता हो। यो एउटा बीपीको उज्यालो पक्ष लाग्छ मलाई। म के देख्छु भन्दाखेरि म हिन्दू विरोधी होइन, म बुद्धिज्म विरोधी पनि होइन। बुद्ध नेपालमा जन्मेकोमा तपाईँलाई जस्तो मलाई पनि गर्व छ र हामीले त्यो कुरालाई देशको फर्ममा कसरी प्रयोग गर्न सक्छौँ गर्न सकिन्छ। तर धर्म भनेको नितान्त व्यक्तिको निजी विश्वास हो।
खैर यता मैले लगिनँ तपाईँलाई, अब अन्तिममा आएको छौँ हामी।
त्यसो भए यो सबै कुराहरूको विकल्प एउटा मान्य सांसदको रूपमा तपाईँसँग राजनीतिक अनुभव छ, यत्रो लामो पत्रकारिताको अनुभव छ, कम्तीमा यो स्थिरता वा अस्थिरताबाट स्थिरतातर्फको बाटोमा अगाडि बढ्ने कुराहरूमा एउटा माननीय र राजनीतिक कर्मीको रूपमा यसरी अगाडि बढाउन भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
त्यसको एक सेन्टेन्समा एन्सर दिउँ।
प्लिज।
शीर्ष नेताहरूले आफूलाई रिफर्म गर्ने हो सक्नुहुन्छ भने, अहिलेको जेनेरेसनको चाहना अनुसार, पिपुलको चाहना अनुसार त्यो रिफर्म गर्न अब म सक्दिनँ भन्ने हो भने नेल्सन मण्डेलाबाट सिक्नुपर्छ।
त्याग गर्नु पर्यो।
किन नेल्सन मण्डेला, मनमोहनजीले त उमेर, म एउटा कुरा बारम्बार भन्छु कि उमेर र प्रेममा, के अरे राजनीति र प्रेममा उमेर हुँदैन। नेल्सन मण्डेला त 70-75 वर्षको उमेरमा पहिलोचोटि राष्ट्रपति भयो होइन, मनमोहनजीले पनि 70 वर्ष पुग्ने बेलामा पहिलो चुनाव लड्यो। त्यसैले म एकदम मेरो उमेरले साथ दिउन्जेल म पोस्टमा रहिराख्नुपर्छ भन्ने मान्यताबाट नेताहरू मुक्त हुनुपर्छ। तपाईँको औचित्य, आवश्यकता र उपादेयता अब छैन भन्ने फिल तपाईँले बुझ्न सक्नुपर्छ र त्यो साँचो हो भने बाटो खुला गरिदिनुपर्छ। एबिसी जोसुकै होस्।
Thank you very much.
धन्यवाद।
Hot seat, banking partner.
Global IME Bank, सबैका लागि ब्याङ्क।